आदरणीय दर्शकवृन्द नमस्कार। बैंक र बिमाको आजको श्रृङ्खलामा स्वागत छ। म दिलु कार्की। दर्शकवृन्द, हामी यस कार्यक्रममा बैंक र बिमा क्षेत्रमा भएका विभिन्न गतिविधि तथा समस्याहरूको बारेमा चर्चा गर्दछौँ। साथै यही क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूसँग कुराकानी गरी समस्याको समाधानसम्म पुग्ने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बिमा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। नेपालमा पुनर्बिमा कम्पनी नहुँदा बिमा क्षेत्रतर्फबाट वर्षेनी अर्बौं रुपियाँ बाहिरिने गरेको थियो। नेपालमा पुनर्बिमाको स्थापना र सञ्चालनपछि बिमा क्षेत्रबाट बाहिरिने अर्बौं रुपियाँ रोकिएको छ। दर्शकवृन्द, नेपालमा पुनर्बिमा कम्पनीको स्थापनापछि बिमाको बजारमा के कस्ता फाइदाहरू भइरहेको छ, बिमा कम्पनीले यसबाट के कस्ता लाभहरू लिइरहेको छ, पुनर्बिमा कम्पनी भनेको के हो, यही यस्तै यस्तै कुरासँग सम्बन्धित रहेर आज हामी चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
यो पुनर्बिमा कम्पनी यो नेपालमा एकमात्र सञ्चालन भएको, पहिलोपटक सञ्चालन भएको। यो पुनर्बिमा भनेको खास के हो त? यो आम मानिसहरूलाई थाहा पनि नहुन सक्छ। बिमा कम्पनी त निर्जीवन बिमा हुन्छ, जीवन बिमा कम्पनी हुन्छ भनेर प्राय मान्छेलाई थाहा हुँदै गएको छ। तर यो पुनर्बिमा कम्पनी भनेको के हो र यसको काम के हो? यो बिमा क्षेत्रमा चाहिँ, बिमा बजारमा यसले के काम गरिरहेछ?
अब पुनर्बिमा कम्पनी भनेर चाहिँ के भनेदेखि बिमा कम्पनीहरूको रिस्कलाई मिनिमाइज गर्ने होइन। बिमा कम्पनीहरूले चाहिँ डाइरेक्ट चाहिँ कस्टमरसँग बिमा गराउँछन् र ती बिमा कम्पनीहरूले जति रिस्क आफ्नो क्यापासिटीसम्म जति छ क्यापासिटी अनुसारको आफ्नो रिस्क बियर गरेको हुन्छ, त्योभन्दा बढी रिस्क चाहिँ पुनर्बिमालाई बिमाले पनि अर्को बिमा कम्पनीलाई गर्ने जुन व्यवसाय छ त्यसलाई हामी पुनर्बिमा भन्छौँ। त्यस्तै नेपालमा रहेका बिमा कम्पनीहरूले जे जति व्यवसायहरू गरेका छन् त्यसको व्यवसायको केही हदसम्म अथवा केही अंश पुनर्बिमालाई हस्तान्तरण, रिस्क जोखिम हस्तान्तरण गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी पुनर्बिमा भन्छौँ।
यो प्रक्रिया के छ? यो नेपालको बिमा कम्पनीहरूले चाहिँ कस्तो तरिकाले चाहिँ पुनर्बिमामा गएर आफ्नो जोखिम चाहिँ पुनर्बिमा कम्पनीलाई दिन्छन् त?
हजुर, अब एउटा सर्टेन उनीहरूको क्यापासिटी भनौँ न, उनीहरूको फन्ड चाहिँ कति छ त्यो फन्डको हिसाबमा एउटा सर्टेन लेभलसम्म, जस्तै सपोज भनौँ कि अब एउटा एक करोडको पोलिसी छ भनेदेखि कुनै कम्पनीले त्यसमा चाहिँ 1 लाख 10 लाखसम्म आफ्नो क्यापासिटी राखेको हुन्छ, कसैले 15 लाख राखेको हुन्छ as per the capacity of the cedent company होइन। कम्पनीहरूको त्योभन्दा बढी चाहिँ एउटा बढी जे छ त्यो चाहिँ अर्को पुनर्बिमा कम्पनीलाई, अर्को बिमा कम्पनीलाई जो चाहिँ उनीहरूले चाहिँ रिस्क चाहिँ डाइभर्सिफिकेसन गर्नलाई चाहिँ हस्तान्तरण गर्छन्।
हजुर,
अब नेपालको परिवेशमा पनि अब नेपाल पुनर्बिमा कम्पनी इस्टाब्लिस हुनुभन्दा अगाडि एउटा सन् 2004मा चाहिँ आकस्मिक बिमा कोष भनेर चाहिँ एउटा खडा भएको थियो। त्यसलाई हामी टेरोरिजम पुलको रूपमा खडा भएको थियो। किनभने त्यति बेलाको कन्डिसनमा चाहिँ टेरोरिजम जुन रिस्क छ, आतङ्कवादी गतिविधि भएकोबाट सिर्जना भएको जति रिस्क छ त्यो रिस्क चाहिँ बाहिरी विदेशी रिइन्सुरेन्स कम्पनीहरूले नलिएपछि अब त्यो रिस्क त कभर गर्नु पर्यो, तर होइन, अनि टेरोरिजम रिस्क चाहिँ कभर त गर्नु पर्यो, तर विदेशी पुनर्बिमा कम्पनीले चाहिँ त्यो रिस्क चाहिँ कभर गर्न स्वीकार गर्न मानेनन्।
आकस्मिक बिमा ले कोषले लिइदिन्थ्यो। हजुर
नमानेपछि नेपाल सरकारले के गर्यो त भन्दा एउटा पुल खडा गर्यो, आकस्मिक बिमा कोष भनेर होइन, त्यो चाहिँ टेरोरिजम पुल। अनि जुन पनि अब टेरोरिजम एक्टिभिटीबाट चाहिँ जुन रिस्क हुन्छ त्यो चाहिँ त्यो पुलमा चाहिँ समावेश गरेर त्यो पुल मार्फत चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गर्यो।
हजुर,
गरेपछि ग्रेजुअली बिस्तारै बिस्तारै चाहिँ अब नेपालमा पुनर्बिमा कम्पनी नभएको कारणले गर्दाखेरि भोलि गएर कुनै पनि इन्टरनेसनल मार्केटले चाहिँ त्यस्तो खालको रिस्क म लिन्न अथवा उ गर्दिनँ, स्वीकार गर्दिनँ भन्यो भनेदेखि त के गर्ने त भन्दा स्वदेशमै एउटा पुनर्बिमा कम्पनी भयो भनेदेखि अल्टिमेटली त्यस्ता खालका रिस्क जोखिमहरूलाई चाहिँ त्यो कम्पनीहरूले चाहिँ मतलब त्यो पुनर्बिमा कम्पनीले बियर गरेर मतलब स्वदेशी बिमा कम्पनीहरूलाई सस्टेनेबल बनाउँछ भन्ने हिसाबले चाहिँ 2071 साल कार्तिक 26 21 गते चाहिँ नेपाल पुनर्बिमा कम्पनीको इस्टाब्लिस भयो।
आकस्मिक कोषलाई नै परिवर्तन गरेर पुनर्बिमा कम्पनी।
त्यो चाहिँ हजुर, त्यसलाई चाहिँ कन्भर्ट गरेर होइन। त्यति बेला के थियो भनेदेखि 35-35 लाख रुपियाँ चाहिँ एउटा कम्पनीले राखेको थियो होइन, 17वटा कम्पनी इन्टु 35 लाख भयो होइन।
हजुर
अनि त्यसपछि 5 करोड चाहिँ नेपाल सरकारले राखेको थियो होइन।
हजुर,
नेपाल सरकार र 35वटा 17वटा बिमा कम्पनीले गर्दा 11 करोड जति चाहिँ फन्ड थियो।
फन्ड बाँड्ने।
त्यो फन्ड चाहिँ त्यो पछि गएर चाहिँ 2 अरब 10 करोड भयो होइन। अनि त्यो चाहिँ बोनस सेयर बापत चाहिँ दिएर 2 अरब 10 करोडको फन्ड भएर पुनर्बिमा कम्पनी इस्टाब्लिस भयो। र अहिले त्यसको पेड अप क्यापिटल चाहिँ 5 अरब छ। 5 अरब चाहिँ अहिले सबै चुक्ता पनि भइसक्यो। 5 अरबमा 17वटा इन्सुरेन्स कम्पनी छन्, नन लाइफ इन्सुरेन्स कम्पनी, र 8वटा चाहिँ लाइफ इन्सुरेन्स कम्पनी छन् र अनिखेरि बाँकी 9% जति चाहिँ पब्लिक इन्टिटिजहरू छन्। त्यसरी चाहिँ एउटा पुनर्बिमा कम्पनीको गठन भयो। गठन भइसकेपछि त्यही आधारमा चाहिँ अहिले बिमा कम्पनीहरूलाई चाहिँ पुनर्बिमा सुविधा मतलब सेवा प्रदान गर्दै आएको छ।
यो विदेशी पुनर्बिमा कम्पनीहरू हामीले देख्दै आएको छौँ, सुन्दै आएको छौँ, यो विभिन्न समस्यामा परेको, जोखिममा परेको, सञ्चालनै बन्द गरेको नै हामीले कति सुन्दै आएको छौँ।
हजुर हजुर, डेफिनेटली
यो अहिले नेपाल पुनर्बिमा कम्पनी सञ्चालन भएको पनि अहिले 3 वर्ष पुरा पुगेर 4 वर्ष लागिरहेछ।
हजुर।
अहिलेसम्म जोखिमहरू के के देख्नु भएको छ र भविष्यमा पनि हुने जोखिमहरू के देख्नु भएको छ त?
अब यस्तो जोखिम भनेको चिज त तपाईँको यो अनसर्टेन होइन, कुनै पनि बेला कुनै पनि घटना घट्न सक्छ। हिजो मात्रै पनि हेलिकप्टर उ भयो होइन, दुर्घटनाग्रस्त भयो। अब कुन बेला हुन्छ कुन बेला हुँदैन भन्ने खालको चाहिँ आँकडा लाउनै सकिँदैन कि। अब रिस्क जहिले पनि 50-50, 51 हुने बित्तिकै रिस्क भइहाल्यो। त्यस कारण यो नै जोखिम हुन्छ अहिलेको कन्डिसनमा। मतलब हामीले भन्छौँ कि नेपाल चाहिँ एकदम यो अर्थक्वेकको क्षेत्र रिजन जोन हो, कुनै पनि बेला अर्थक्वेक हुनसक्छ भन्ने खालको छ। अब त्यस्ता खालका रिस्क भए तपाईँको बाढीहरूको रिस्क भयो, पोहोर मात्रै पनि त्यत्रो बाढीले चाहिँ धेरै नोक्सान बनायो।
डुबान भएको थियो।
डुबानमा थियो, डुबानमा भएपछि एग्रिकल्चर सेक्टरमा त्यतिकै लस भयो, फिसरिङमा त्यतिकै लस भयो होइन। अब त्यस्ता खालका लसहरू अब पहिरो जान्छ। अनि र अर्को कुरो हाइड्रो पावरहरूमा चाहिँ पहिरो गएर त्यसमा क्षति पुग्ने यस्ता खालका जोखिमहरू डेफिनेटली हुन्छन् र त्यसलाई चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ हामी गर्न सक्छौँ, गरिरहेछौँ।
तपाईँले पनि भन्नुभयो नेपालमा जोखिमहरू बढी नै छ, नेपालको अर्थतन्त्रमा जोखिम बढी छ भन्न मिल्यो यसलाई।
हजुर हजुर
नेपालको अर्थतन्त्रमा जोखिम बढी भइराख्दाखेरि पुनर्बिमा कम्पनी आएको त 4 वर्ष 3 वर्ष पुरा पुगेर 4 वर्ष मात्रै भयो।
हजुर,
योभन्दा अगाडि आकस्मिक कोष खडा थियो।
बिमा कोष हजुर।
हजुर, त्योभन्दा अगाडि चाहिँ अब नेपालमा भएका पुनर्बिमा, नेपालमा भएका बिमा कम्पनीहरूको चाहिँ पुनर्बिमा गराउनको लागि चाहिँ विदेशी कम्पनीहरूको चाहिँ आकर्षण थियो भनौँ या छैन थिएन भनौँ?
होइन, एउटा कुरो के हुन्छ भने अब पुनर्बिमा कम्पनी नेपालमा इस्टाब्लिस भए तापनि अथवा नभए तापनि रिस्क म्यानेज गर्नको लागि, रिस्क सेयर गर्नको लागि चाहिँ बाहिर विदेशी पुनर्बिमा कम्पनी खोज्नै पर्छ।
हजुर हजुर
त्यो खोजेर जानै पर्छ कि, किनभने उनीहरूले आफ्नो जम्मै रिस्क चाहिँ आफूले लिन सक्दैन। जस्तै एउटा प्लेन क्र्यास भयो भनेदेखि त अब अरबौँ डलरको कुरोहरू आउँछ।
हजुर,
अब त्यो चाहिँ एउटा कम्पनीले लिनै सक्दैन, त्यो चाहिँ रिस्क चाहिँ डेफिनेटली सेयर गर्नु पऱ्यो।
सक्दैन,
त्यो सेयर गर्नको लागि के गर्नु पऱ्यो त भन्दा इन्टरनेसनल्ली रिकगनाइज भएका ठुला पुनर्बिमा कम्पनीहरूसँग चाहिँ गएर चाहिँ समन्वय गरेर चाहिँ त्यो रिस्क डाइभर्सिफिकेसन गर्नु पऱ्यो।
समन्वय गर्ने भनेको नेपाल
अब त्यो गर्दै आएको थियो विदेशी पुनर्बिमा कम्पनीहरूसँग। र नेपालमा नेपाली यो पुनर्बिमा कम्पनी इस्टाब्लिस हुने बित्तिकै चाहिँ 100% सबै चाहिँ हामी नै बियर गर्छौँ भन्ने होइन कि हामीले सर्टेन पर्सेन्ट है हाम्रो capacity as per our capacity, हाम्रो क्यापासिटी कति छ त्यो क्यापासिटी आधारमा हामी सर्टेन रिस्क हामी बियर गर्छौँ र अरू बाँकी रिस्क चाहिँ हामी पनि बाहिर गर्छौँ। हाम्रो हामी पनि डाइभर्सिफिकेसन गरेर हामी चाहिँ गर्छौँ।
डाइभर्ट हुन्छ। हजुर,
तर के भनेदेखि अब जस्तै भनौँ न, हामीले पोहोर कति भयो भने 3 अरब 24 करोडको चाहिँ हामीले गऱ्यौँ, बिजनेस गऱ्यौँ, नेपालको बिजनेस। र त्यो 3 अरब 24 करोडको बिजनेस गरिसकेपछि हामीलाई पनि सेफ हुनलाई, हाम्रो क्यापासिटीभन्दा बढीको जोखिमलाई सेफ हुनलाई हामीले के गर्यौँ त भन्दा जम्मा 64 करोड मात्रै तिरेर विदेशी पुनर्बिमा कम्पनीलाई हामीले रिस्क सेयर गऱ्यौँ।
विदेशी रिइन्सुरेन्स। हजुर
रिस्क सेयर गरिसकेपछि अब 3 अरब 24 करोड हामीले चाहिँ प्रिमियम मार्केटबाट लियौँ र हाम्रो देश हामीले चाहिँ रिस्क बियर गर्नको लागि जम्मा 64 करोड हामीले तिर्यौँ। बाँकी रकम त के भने नेपालमै सरप्लस भयो, नेपालमै बस्यो, नेपालमा लगानी गर्न सकियो होइन।
हजुर,
र यदि चाहिँ नेपाल पुनर्बिमा कम्पनी नभइरहेको भए त्यो 3 अरब 24 करोड के हुन्थ्यो त भन्दा विदेशमा रिइन्सुरेन्स गर्नु पर्थ्यो, विदेशिन्थ्यो। र अब त्यसले गर्दाखेरि हामीले हाम्रो जुन क्यापासिटी ग्रेजुअली बढाउँदै बढाउँदै लगेर हामी एउटा सर्टेन पिरियडमा पुगिसकेपछि जुन अहिले विदेशमा चाहिँ जुन गइरहेछ पुनर्बिमा बापतको रकम, हामी पनि बाहिरबाट पनि फेरि पुनर्बिमा बापतको रकम ल्याएर, बिमा शुल्क ल्याएर चाहिँ त्यसलाई चाहिँ व्यापार घाटा भनौँ न, सेवामा जुन छ नि
नेपालको सेवा। हजुर,
सर्भिसमा जुन व्यापार घाटा भइरहेछ, इन्सुरेन्स सेक्टरमा मतलब जुन रिइन्सुरेन्स प्रिमियम बापत व्यापार घाटा भइरहेछ, त्यो व्यापार घाटालाई चाहिँ हामी ग्रेजुअली मिनिमाइज गर्दै गइरहेछौँ र जाँदैछौँ। र अब योभन्दा अस्ति मात्रै पनि हाम्रो इन्डियाबाट चाहिँ के भयो भने IRDA त्यहाँको नियमनकारी निकायले नेपाल पुनर्बिमा कम्पनीलाई चाहिँ त्यहाँ व्यवसाय गर्ने अथोरिटी दियो होइन। त्यो अथोरिटी दिनु भने चाहिँ के त भन्दाखेरि हामी पनि क्वालिफाइड छौँ है, नेपाली पुनर्बिमा हजुर पुनर्बिमा पनि इन्डियाको बिमालाई बिमा व्यवसायमा संलग्न हुन सक्षम छ भनेर उसले चाहिँ हामीलाई चाहिँ मतलब उनीहरूको टर्म्स एन्ड कन्डिसन पुरा गरिसकेपछि उनीहरूले हामीलाई एप्रुभल दियो, अथोरिटी दियो।
अन्य देशको बिमा सेवा भित्राउनको लागि।
त्यो दिने बित्तिकै हामीले के हुन्छ त भन्दा हामीले करिब करिब 1 अरब 50 करोड जति यो आर्थिक वर्ष होइन कि एक वर्षभित्र अप्रिल 1 उनीहरूको पोलिसी सुरु हुन्छ।
हजुर,
अप्रिल 1देखि हामीले यो कमिङ मार्च लास्टसम्म गर्दाखेरि 1 अरब 50 करोड त हामी बाहिरबाट पनि ल्याउन सक्छौँ, ल्याउने भयौँ।
विदेशी मुद्रा नेपाल आउने भयो।
बस नेपाल आउने भयो, भित्रिने भयो। त्यति मात्रै होइन, हामीले चाहिँ अहिले करिब करिब 28वटा देशबाट 45वटा बिमा कम्पनीहरूबाट पुनर्बिमा गरिरहेछौँ। र त्यो चाहिँ बहराइनतिरबाट पनि छ, तपाईँको अरू अफ्रिकन कन्ट्रीहरूबाट पनि छ। हामी अझ बिस्तारै हाम्रो चाहिँ त्यो क्षमता विस्तार गरिरहेछौँ र त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै एकैचोटि त जम्प गर्न सकिँदैन होइन, करिब 2-3 वर्षमा चाहिँ हामीले पुनर्बिमाबाट चाहिँ जुन विदेशी आएको रकमलाई चाहिँ व्यापार घाटामा चाहिँ डेफिनेटली हामीले न्यूनीकरण गरेर चाहिँ जिरोमा ल्याउँछौँ कि जस्तो हामी चाहिँ प्रयास गरिरहेछौँ।
तपाईँले भन्नुभयो सेवा चाहिँ आयात गरेर अब अर्बौँ रुपियाँ बाहिर रहेको छ भन्नुभयो।
हजुर हजुर
जस्तै तपाईँले अघि पनि भन्नुभयो 28वटा कतिवटा अन्तर्राष्ट्रिय कम्पनीहरूले पनि नेपाल देशहरूले पनि नेपालको पुनर्बिमा कम्पनीमा त्यो आकर्षण छ, व्यवसाय गरिरहेको छ।
देशबाट व्यवसाय हजुर।
यति हुँदाहुँदै पनि नेपालका बिमा कम्पनीहरूले पनि बाहिरको रिइन्सुरेन्ससँग इन्सुरेन्स गराएको भन्ने हामीले देखेको छौँ, सुनि पनि रहेको छौँ। यो चाहिँ उनीहरूमा विश्वसनीयता नेपाल पुनर्बिमा कम्पनीमा नभएको हो या पोलिसी चाहिँ अलि नराम्रो भएको भन्ने कि के भन्ने यसलाई?
अब विश्वसनीयता नभएको भनेर पनि भन्न अलिकति असिलो छ, किनभने विश्वसनीयता नभएको भएदेखि त बिजनेसै दिन्थेनन् होइन।
हजुर, बाहिरको। हजुर हजुर,
तर केही मिनिमम नोमिनल पर्सेन्टेज बिजनेस चाहिँ दिएको छ। त्यसले गर्दा विश्वसनीय 100% भनेको त जति हाम्रो क्यापासिटी छ, हामीले जति बियर गर्न सक्छौँ त्यो अनुसारको दिएको छैन।
100% छैन। हजुर
अब त्यसलाई चाहिँ अब विश्वसनीयता नभए भनौँ भनेदेखि उहाँहरूले बिजनेस दिनुभएको छ र अरू इन्टरनेसनल मार्केटले पनि हामीले विश्वास गरिसकेको छ भने लोकलले चाहिँ विश्वास गरेको छैन भन्ने ठाउँ पनि अलिकति कता कता नहोला होइन। अब हुनसक्छ अब पहिलादेखिको उहाँहरूको रिलेसन, अब पहिलादेखिको पुनर्बिमा कम्पनी अरू अरू पुनर्बिमा कम्पनीहरूको सँगको रिलेसनले गर्दाखेरि एकैचोटि रिलेसन तोड्नलाई असिलो भएर अथवा पनि हुनसक्छ। र फेरि अर्को कुरो के भने हामी उहाँहरूले दिनुभयो भन्दैमा 100% नै हामी लिन अहिले हामी सक्षम पनि छैनौँ।
हजुर हजुर,
हामीले पनि उहाँहरूले ल त जम्मै लिएँ भन्दाखेरि पनि हामी लिन त लिन सक्छौँ, तर पनि के भनेदेखि हामीले पनि फेरि अरूलाई पनि व्यवस्था गर्नुपर्छ। त्यो गर्ने भएको हुनाले विश्वसनीयता नभएको चाहिँ अलिकति
उहाँहरूकै बिमा कम्पनीहरूको व्यापार पोलिसी भनौँ न, बिजनेस पोलिसी भनौँ या
पोलिसी भनौँ न, बिजनेस पोलिसी बस त्यही सम्झ्यो मैले।
यो अस्ति हाम्रो अर्थमन्त्रीले पनि भन्नुभएको थियो पुनर्बिमा कम्पनीहरूलाई चाहिँ अलि विकास गर्ने, त्यसको चाहिँ अलि सेवा चाहिँ हामीले आयात होइन निर्यात गर्ने भनेर भन्नुभएको थियो।
हजुर हजुर
यसरी भनिराख्दाखेरि हाम्रा जति पनि बिमा कम्पनीहरू छन् नेपालमा भएका बिमा कम्पनीहरूलाई चाहिँ बिमा समितिले भनौँ या नेपाल सरकारकै तर्फबाट नै अनिवार्य रूपमा चाहिँ सबै बिमा कम्पनीहरूले अनिवार्य रूपमा नेपाल पुनर्बिमा कम्पनीमा चाहिँ जोखिम दिनुपर्ने भन्ने व्यवस्था ल्याउन आवश्यकता छ कि छैन?
हजुर। अब इन्टरनेसनल्ली हेर्नु पर्दाखेरि चाहिँ तपाईँको इन्डियामा मात्रै GIC री भनौँ न अहिले विश्वको 12औं नम्बरमा छ।
हजुर
त्यो कम्पनी इस्टाब्लिस हुँदाखेरि त्यहाँको सरकारले के गर्यो भनेदेखि 20% सबै बिमा कम्पनीहरूले अनिवार्य रूपले म्यान्डेटोरी सेसन भनेर उनीहरूले चाहिँ त्यो GIC Rima दिनुपर्छ भनेर चाहिँ म्यान्डेटोरी सेसन सञ्चालन गरे। अहिले पनि 5% त दिनैपर्छ भनेर म्यान्डेटोरी सेसन स्टिल कन्टिन्यू छ। र त्यति मात्रै नभइकन चाहिँ योभन्दा अगाडि 2016मा चाहिँ उनीहरूले 4-5वटा पुनर्बिमा कम्पनीहरूलाई उनीहरूले शाखा खोल्न दिए कि त्यो शाखा खोल्न दिइसकेपछि त्यहाँ के गर्यो त भन्दाखेरि त्यहाँको नियमनकारी निकाय IRDAIले चाहिँ First priority should be given to the local reinsurance company, ब्राकेटमा GIC री। पहिलो प्राथमिकता जिआइसी रीलाई दिइसकेपछि मात्रै अनि त्यसपछि अर्को उसमा चाहिँ अनि ती अरू न ब्रान्च खोलेको उसलाई रिइन्सुरेन्स कम्पनीलाई दिने भनेर त्यस्तो खालको चाहिँ प्रावधान पनि ल्याएको छ कि। भने मतलब के भने एक किसिमले चाहिँ सपोर्ट लोकल मतलब नेपाली रिइन्सुरेन्स कम्पनीलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने खालको चाहिँ अब हाम्रो पनि सोचाइ हो। सायद उहाँहरूले पनि गर्दै हुनुहुन्छ होला, गर्नुहुन्छ। बी पोजिटिभ, थिङ्क पोजिटिभ होइन।
तपाईँहरूको तर्फबाट चाहिँ पहल भएको छ कि छैन त यस्तो पोलिसी चाहिँ हामीलाई चाहियो भनेर?
हाम्रो होइन चाहियो भनेर हामीले चाहिँ हाम्रो तर्फबाट सक्दो पहल गरिरहेछौँ।
उहाँहरूको भनाइ के छ त?
उहाँको भनाइ अब हुन्छ भन्नु भएको छ, तर कहिले हुन्छ I don't know.
हुन्छ भन्नुभएको छ, अब कहिले हुन्छ भनेर अलि गर्ने बाँकी हुन्छ,
हजुर हजुर, हामी चाहिँ कुरिरहेका छौँ।
कुरिराख्नु भएको छ। यो पुनर्बिमा कम्पनी भनेर त हामीले कुरा गरिराख्यौँ, तर बिमा कम्पनी बिमा भनेर चाहिँ अझै पनि हाम्रो अघि हामीले पनि कुरा गऱ्यौँ, बिमाको पहुँचमा मानिसहरू पुगिरहेको छैन र ग्रामीण भेगका भनौँ या हामी नै पनि यो सहरी भेगकै मान्छेहरू पनि बिमा बुझेर पनि बिमा नगर्ने मान्छेहरू पनि हामी भेटेर हुन्छौँ।
हजुर, छैन, एकदम प्रशस्त।
यो बिमाको पहुँचमा मानिसहरूलाई ल्याउनलाई, बिमाको जनचेतना फैलाउनको लागि बिमा कम्पनीहरूले, बिमाको बजारका मानिसहरूले या सरकारी निकाय बिमा समितिको तर्फबाट कस्ता कार्यक्रम योजनाहरू ल्याएर चाहिँ 100% मानिसहरूलाई चाहिँ बिमाको दायरामा ल्याउन सकिन्छ त?
अनि एउटा त तपाईँको के गर्नु पऱ्यो भने सरकारी नीति नै उ गर्नु पऱ्यो, नीति नै ल्याउनु पऱ्यो कि।
हजुर
जस्तै तपाईँको वर्षौँ प्रत्येक साल तराईमा त्यत्रो वर्ष मतलब आगलागी हुन्छ होइन, अहिले त्यो तराईमा मात्र नभइकन पहाडतिर पनि त्यत्तिकै आगलागी भइरहेछ प्रत्येक वर्ष, करोडौँको अर्बौँको क्षति भइरहेछ।
हजुर,
भनिसकेपछि यस्तो खालको जस्तै भनौँ न, अब के गर्नु पऱ्यो भने सिम्पल्ली मेरो आफू अब त अब पोलिसी मेकिङको होइन, पोलिसी मेकिङको कुराहरू हामीले घर बनाउँछौँ, बिल्डिङ बनाउँछौँ, बिल्डिङ बनाइसकेपछि त्यो भनौँ न त्यहाँको टर्म्स एन्ड कन्डिसन अनुसार अथवा नगरपालिकाको अथवा महानगरपालिकाको अथवा गाउँपालिकाको जेको छ त्यहाँको टर्म्स एन्ड कन्डिसनलाई चाहिँ म्याच गरेर उनीहरूले दिएको गाइडलाइनको अनुसार चाहिँ घर बनाइसकेपछि जब कम्प्लिट भएर चाहिँ हामी निर्माण सम्पन्न कागज लिन जान्छौँ, त्यति बेला चाहिँ एटलिस्ट त्यो भ्यालु बराबरको बिमाको पोलिसी पनि ल्याउनुपर्छ भन्ने खालको चाहिँ सबै कम्पनीहरूले, अरू सबै कम्पनी भने सबै गाउँपालिका, नगरपालिका अथवा महानगरपालिकाहरूले त्यो व्यवस्था गरेको अवस्थामा भोलि के हुन्छ भने यदि त्यो घरमा क्षति आगलागी भयो, क्षति केही गर्नु पर्यो भनेदेखि टोटल्ली रिस्क फ्री हुन्छ कि सरकार, किनभने इन्सुरेन्स कम्पनीले बियर गरिहाल्छ।
पर्सनल थिङ्किङ। हजुर हजुर, नगरपालिका। हजुर हजुर हजुर,
होइन, अब अस्ति नै पनि एउटा मैले सुनिरहेको थिएँ, हिजोसम्म म करोडपति थिएँ, अब आज अहिले म रोडपति भएँ भने बिचरा होइन। अब त्यो कहाँ आगलागी हुँदाखेरि दुईवटा घर थियो, पसल थियो, सब थियो, आगलागी भयो, केही पनि भएन होइन।
इन्सुरेन्स गरेको भए जोखिम आउँथ्यो।
सुत्नलाई पनि त्यो ओन्ली मतलब ओछ्याउने पनि अरूसँग माग्नुपर्ने स्थिति आयो कि।
हजुर,
कमसेकम एटलिस्ट इन्सुरेन्स गरेको इन्सुरेन्सको उसमा भन्यो भनेपछि अब त्यसलाई सपोर्ट कसले गर्नु पऱ्यो त? स्थानीय निकायले गर्नु पऱ्यो, सरकारले गर्नु पऱ्यो।
सरकारले। हजुर,
भनेपछि त्यो जिम्मा चाहिँ सरकारले स्थानीय निकायले गर्नुभन्दा पनि गर्नु राम्रो पनि हो र त्यसलाई चाहिँ पहिल्यै चाहिँ बिमा मतलब बिमा गर्नुपर्छ भनेर बिमा गराउने चाहिँ प्रावधान राखेको अवस्थामा पक्कै पनि चाहिँ इन्सुरेन्सको चाहिँ अलिकति व्यापार बढ्दै जान्छ र इन्सुरेन्स गर्नुपर्छ। जस्तै स्वास्थ्य बिमा भन्नुहोस् होइन, स्वास्थ्य बिमा गर्नुपर्छ, नगरिकन यहाँ चाहिँ मतलब सम्भव छैन। भोलि मान्छेहरू कति चाहिँ अब बिरामी हुने, स्वास्थ्य खराब छ, आर्थिक स्थितिको खराबको कारणले गर्दाखेरि अकालमा ज्यान गुमाउने पनि धेरै छन्।
स्वास्थ्य स्थिति खराब भएरै। हजुर,
त्यसले गर्दा त्यस्तो खालकोलाई चाहिँ अलिकति सरकारले नै मतलब सर्टेन पिरियडसम्म जबसम्म एवेरनेस हुँदैन, इन्सुरेन्सको निड्स के त होइन, अब उनीहरूको बेसिक निड्सलाई चाहिँ मिट आउट नगरेसम्म चाहिँ अलिकति सरकारको पक्षबाट चाहिँ पहल गरिदिएको अवस्थामा पक्कै पनि एवेरनेस क्रिएट हुन्छ र त्यसपछि बिमा व्यवसाय अझ बढी बढ्छ।
सरकारी क्षेत्रबाट भनौँ या सरकारी निकायको तौरबाट नै अनिवार्य रूपमा गरिदिनु पर्यो। जस्तै अब घर सर बनाउँदा भयो, अरू जुनसुकै सामानहरू खरिद गर्दाखेरि पनि, जस्तै हामी बाइकहरू चढेर हुन्छौँ तिनीहरूको पनि गर्नु पर्यो।
हजुर, अब बाइकहरू त अहिले कम्पलसरी गरिरहेछ होइन, थर्ड पार्टी भनेपछि गर्नै पर्छ। अब मोटर पनि थर्ड पार्टी भनेर कम्पलसरी गरे हुनाले त्यो पनि गरे हो, नत्र त्यो पनि गर्ने थिएन होइन।
हजुर हजुर हजुर,
अब त्यस्तो खालको अलिकति कम्पलसरी गरेको अवस्थामा त्यति के खासै धेरै प्रिमियम पनि पर्दैन। 1 करोडको घर छ भनेदेखि 10,000 पनि प्रिमियम पर्दैन भने 10,000 तिरेर 1 करोडको सम्पत्ति होइन, सम्पत्तिलाई ढुक्क भएर सुत्न पाइन्छ भनेदेखि त अब त्यसलाई चाहिँ अलिकति प्रोसिडियर यसो हुनुपर्छ।
क्षति। हजुर,
लास्टमा चाहिँ निर्माण सम्पन्न हुँदाखेरि यो कागज हुनुपर्छ। अब प्रत्येक ताल कर त तिर्नु परिहाल्यो, कर होइन, कर तिर्दाखेरि चाहिँ इन्सुरेन्स भएको छ कि छैन त्यो चाहिँ हेरिदिनु पऱ्यो।
अनिवार्य गरिदिनु पर्यो।
प्लस तौरबाट अनि त्यो भयो भनेदेखि पक्कै पनि यसको एवेरनेस बढ्छ र अगाडि बढ्न सक्छ भन्ने।
सरकारी तौरबाटै हुन पर्यो त्यो। नेपाल सरकारले नै बिमा क्षेत्रको नियमन आफ्नो तौरबाट पनि मजबुत गरिदिनु पर्यो त्यस सम्बन्धी चाहिँ।
एकदम एकदम मतलब त्यो गर्नु भने चाहिँ के त भन्दा सरकारले आफू आफू पनि सुरक्षित बन्नुभयो कि भोलि कुनै घटना घट्यो भनेदेखि सबभन्दा पहिला त त्यसको क्षतिपूर्ति दिनुपर्ने काम भनेको सरकारको हो।
हजुर। सरकारको
कमसेकम त्यो दायित्व चाहिँ इन्सुरेन्स कम्पनीलाई दियो भने इन्सुरेन्स कम्पनीले त्यो दायित्व बेयर गर्छ र अनिखेरि चाहिँ सरकार पनि त्यो दायित्वबाट अलिक पर गएर त्यो खालको चाहिँ प्रोभिजन अरू व्यवसायमा लाउन सजिलो हुन्छ।
नेपालको अर्थतन्त्र नै इन्सुरेन्स पूर्ण रूपमा भयो भने त फेरि पुनर्स्थापना हुने भयो नि त त्यसरी त।
हजुर, अब मतलब त्यसले गर्दाखेरि के हुन्छ भने अब बिमा प्रिमियम बापत जुन लिने रकमहरू यता इन्भेस्टमेन्टमा हुन्छ। अब अहिले हेर्नु न, अब लिक्विडिटी क्राइसिसहरू त्यत्तिकै भइरहेछ, त्यो फन्ड डेभलप हुने बित्तिकै लिक्विडिटी क्राइसिसलाई पनि मिनिमाइज गर्छ।
हजुर हजुर हजुर।
त्यस्तो खालको प्रिन्सिपल ल्यायो भनेदेखि पक्कै पनि अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यी त भए सरकारी नीतिहरू।
हजुर
यो अहिले पछिल्लो समय बिमा कम्पनीहरूले पनि, विभिन्न बिमा कम्पनीहरूले आफ्नो वित्तीय विवरणहरू सार्वजनिक गरिरहेछ।
हजुर।
यो हाम्रो नेपाल रिइन्सुरेन्स कम्पनीको चाहिँ वित्तीय विवरण कस्तो छ र यो पछिल्लो समयको रिपोर्ट कस्तो आइरहेछ?
वित्तीय विवरण हामीले पनि सार्वजनिक अस्ति मात्र पनि 6 महिनाको दिएका थियौँ। हाम्रो अलिकति फरक के हुन्छ भनेदेखि इन्सुरेन्स कम्पनीले डाटा पठाइसकेपछि मात्रै हाम्रो वित्तीय विवरण तयार हुन्छ क्या।
हजुर हजुर
पहिला त हामी अब इन्सुरेन्स कम्पनीमा चाहिँ डेली ट्रान्जेक्सन हुन्छ, हाम्रो चाहिँ त्यो डेली ट्रान्जेक्सनको मा चाहिँ 3-3 महिनामा 3 महिना कम्प्लिट भइसकेपछि त्यो एक महिनाभित्र चाहिँ उनीहरूले स्टेटमेन्ट पठाउँछ।
हजुर
त्यो एक महिनाभित्र मात्रै स्टेटमेन्ट पठाउने हुनाले हाम्रो चाहिँ अलिकति ढिला हुन्छ। र अहिलेको वित्तीय विवरणको हिसाब गर्ने हो भने नेपाल पुनर्बिमा कम्पनी ले मुनाफा कमाइ नै रहेको छ। अब 71-72मा स्टार्टिङ भएको बेलामा हाम्रो चाहिँ कति भयो, 79 करोड्स है, 79 करोड चाहिँ प्रिमियम भएको थियो होइन।
हजुर
अनि त्यसपछि 72-73मा 171 करोड, 1 अरब 71 करोड होइन। यो 43-44 उसमा 73-74मा चाहिँ 344 करोड चाहिँ हामीले चाहिँ मतलब यो बिमा शुल्क चाहिँ हामीले अर्न गरेका थियौँ। त्यस्तै हामीले क्लेम चाहिँ कति तिर्यौँ त भन्दाखेरि 2.5 करोड चाहिँ हामीले 71-72मा तिर्यौँ, 9 करोड चाहिँ हामीले यो 72-73मा तिर्यौँ, 45 करोड चाहिँ हामीले 73-74मा तिर्यौँ।
हजुर।
अब त्यसपछि हामीले प्रफिट चाहिँ कति कमायौँ त भन्दाखेरि 71-72मा चाहिँ 52 करोड, 72-73मा 72 करोड र 73-74मा 86 करोड। भनेपछि अब 74-75को त बाँकी नै छ। यसरी हामीले चाहिँ बिमा मतलब प्रफिट रेसियो अथवा प्रिमियम रेसियो पनि ग्रेजुअली हाम्रो बढिरहेछ।
यो नेपालको बिमा क्षेत्रबाट बाहिरिने विदेशी नै अर्बौँ रुपियाँ चाहिँ नेपालमै रोक्ने भनेर मूल उद्देश्यका साथ स्थापना भएको पुनर्बिमा कम्पनी कतिको सक्षम भएको छ त यो अर्बौँ रुपियाँहरू चाहिँ नेपालमै रोकेर राख्नका लागि चाहिँ डाटा नै अघि तपाईँले पनि भन्नुभयो होइन, त्यो अनुसारले हेर्दाखेरि पनि सरसरी स्थापना कालदेखिको आजसम्म चाहिँ आफ्नो लक्ष्य चाहिँ कतिको हासिल गरेको जस्तो अनुभव भएको छ?
हजुर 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 हजुर। अब यस्तो, अब आफूले गरेको काम आफूलाई नराम्रो कसरी भन्नु होइन, तर मार्केटले के भन्छ होइन, अरूले के भन्छ।
हजुर हजुर हजुर
अब हाम्रो प्रफिट रेसियो भनौँ न, त्यो हामीले अब 3 अरब 44 करोड चाहिँ हामीले 73-74मा कलेक्सन गर्न सफल भयौँ। आखिर डेफिनेटली त्यो पैसा हुने चाहिँ किन बढी विदेशमा जाने पैसा हो, त्यति भए पनि स्वदेशमा बस्यो होइन।
हजुर।
र त्यस्तै अब हामीले चाहिँ के गर्यौँ भन्दा सो त्यो विदेशमा जाने पैसालाई रोक्न हामीले जो सक्षम भयौँ, त्यति मात्रै नभइकन हामीले विदेशबाट पनि पैसा ल्याउन सक्षम भयो, सङ्कलन गर्न सक्यौँ भने झन्डै झन्डै 1.5 अरब जति हामी त्यहाँबाट ल्याउन सक्यौँ भने सकेका कारणले गर्दाखेरि अलिकति मतलब राम्रै लक्षण हो कि जस्तो लाग्छ कि।
सङ्कलन गर्न सक्नुभयो। लक्ष्यभन्दा पनि बढी हाँस लक्षण चाहिँ राम्रो।
लक्षण राम्रो लक्षण, शुभ लक्षण हुन्छ नि, त्यस्तो हो कि जस्तो लाग्छ।
जस अहिले हेर्दाखेरि अहिले हेरिराख्दाखेरि विदेशबाट पनि विदेशी मुद्रा आर्जन गर्न सक्ने हैसियत भइसकेपछि भइसक्यो, यसलाई चाहिँ लक्ष्यभन्दा पनि माथि जान सकिराख्नु भएको छ तपाईँहरू।
हैसियत बस डेफिनेटली। अब हाम्रो व्यापारहरू सबै व्यापारतिर घाटै छ होइन, विदेशीसँग कारोबार गर्दाखेरि।
हजुर हजुर।
अब पुनर्बिमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ बाहिरबाट पैसा ल्याएर मतलब बिमा शुल्क ल्याएर चाहिँ अब घाटा उसलाई जुन घाटालाई पूर्ति गर्न कोसिस गरिरहेछ, त्यो त राम्रै लक्षण हो कि जस्तो लाग्छ।
लक्षण त यो राम्रै भयो है।
हजुर,
अब हामीले सरसर्ती हेर्दाखेरि पनि हामी सोचिरहन्छौँ यो नेपालकै पुनर्बिमा कम्पनीमा चाहिँ बिमा कम्पनीहरूले आफ्नो जोखिम दिनु र बाहिरको विदेशी पुनर्बिमा कम्पनीहरूलाई चाहिँ आफ्नो जोखिम दिनुमा चाहिँ पैसाको मात्रै अलिकति फरक छ कि, जस्तै अब नेपाली पैसाहरू विदेशी नै मात्रै फरक भयो कि अन्य फरकहरू पनि हामी भेटाउन सक्छौँ?
अब अन्य फरक भन्ने चिज त हामीले केही देख्दैनौँ होइन।
हजुर,
उसले पनि रिस्क बियर गर्ने हो, हामीले पनि रिस्क बियर गर्ने हो। भोलि एउटा घटना घट्यो भने उसले पनि पैसा दिने हो, हामीले पनि पैसा दिने हो, त्यसमा त केही छैन। तर एउटा कुरो के हुन्छ भने हामीले दिने भने इमिडिएट दिन सक्छौँ। अब केही प्रब्लम पऱ्यो भने नि लोकल कम्पनीहरू यहीँ आएर डिस्कस गरेर छलफल गरेर यो यो भएको छ, कम्युनिकेसनको हिसाबले पनि एकदम हामी इमिडिएट हामी त्यसको त्यो प्रब्लमहरू आइडेन्टिफाई गरेर सल्भ गर्न सक्छौँ।
कम्युनिकेसनको हिसाबले पनि
अब विदेशको हिसाब गर्ने हो भने कतिपय बेलामा अर्थक्वेकको बेलामा चाहिँ कतिपय विदेशी पुनर्बिमा कम्पनीले इन टाइममा पुनर्बिमा बापतको जुन दायित्व वहन नगरेको कारणले गर्दाखेरि कतिपय इन्सुरेन्स कम्पनीहरू त्यसरी उहीँ विदेशमै गएर पनि झकझकाएर मात्रै पनि ल्याउनु पर्ने स्थिति पनि थियो होइन।
त्यो हिसाबले हेर्दाखेरि त विदेश जानु पर्यो, आउने जाने खर्चहरूको पनि म्यानेज गाह्रो भयो।
खर्च भयो, अब त्यो पनि भयो, देला नदेला उनीहरूको टर्म्स एन्ड कन्डिसन ल दिन्छु भनेर आयो फेरि नदेला होइन।
हजुर,
अब त्यो इन्टरनेसनल कोर्टमा जाने भनेपछि त धेरै परको कुरो हो। तर पनि अब नेपालमै भएको कारणले गर्दाखेरि अलिक सहज हुन्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ विदेशमा गर्नुभन्दा। तर ग्रेजुअली अब गर्नुहुन्छ कि अब
यो पुनर्बिमा विदेश बिमा कम्पनीहरूले चाहिँ विदेशमा विदेशी कम्पनीहरूमा चाहिँ पुनर्बिमा गराउन बिचमा ब्रोकरहरू पनि थियो। यो अहिले चाहिँ यसमा यो पुनर्बिमा कम्पनीको लागि चाहिँ नेपाल पुनर्बिमा कम्पनी बिचमा ब्रोकरको आवश्यकता छ कि छैन त?
यो यस्तो हुन्छ हेर्नुहोस्। अब ब्रोकर भने चाहिँ इन्सुरेन्स कम्पनी रिइन्सुरेन्स कम्पनीमा चाहिँ ब्रोकरको चाहिँ अलिक आवश्यकै हुन्छ।
हजुर हजुर
जस्तै अहिले हामीले 28वटा देशहरूबाट जुन बिजनेस ल्याइरहेछौँ त्यो हामी 28वटा देशमा त घुम्न गएको छैनौँ। 28वटा देशको 45वटा बिमा कम्पनीहरू, कतिपय बिमा कम्पनीहरू हामीले देखेको पनि छैनौँ।
हजुर
हामीले वेबसाइटमा त्यसको डिटेल्स हेरेर त्यसको क्यापासिटी के छ, के कस्तो छ, कस्तो बिजनेस गर्छ त्यो हेरेर उसको मतलब प्रोफाइल हेरेरको आधारमा चाहिँ हामीले व्यवसाय गरिरहेछौँ। अब त्यो व्यवसाय ल्याइदिने काम कसको त?
हजुर,
ब्रोकरको हो। अनि त्यो बस ब्रोकरको भूमिका डेफिनेटली महत्त्वपूर्ण छ।
ब्रोकरको भूमिका चाहिँ महत्त्वपूर्ण रह्यो।
र अब अहिलेसम्म अब नेपालमा चाहिँ जुन ब्रोकरहरूको व्यवस्था छैन, त्यो जति पनि ब्रोकरहरू छन् जम्मै विदेशी ब्रोकर मार्फत चाहिँ हामी व्यवसाय गरिरहेछौँ। अब बिमा समितिले अब नियर फ्युचरमा चाहिँ ब्रोकर चाहिँ यहीँ नेपाली ब्रोकरको चाहिँ उ गर्ने खालको प्रावधान गर्नु लागिरहेछ। त्यसले गर्दाखेरि अझ हामीलाई चाहिँ सहज हुन्छ होला ब्रोकर भयो भने। नेपाली स्वदेशी नै ब्रोकर भयो भने हामीलाई अझ उनीहरू विदेशबाट उनीहरूले खोजेर ल्याउँछ होइन, त्यो सहज हुन्छ। अझ ब्रोकरको आवश्यक छ।
यो विदेशी कम्पनीहरूको बिमा चाहिँ नेपाल ल्याउनको लागि मात्र ब्रोकरको आवश्यकता कि स्थानीय बजारको यो बिमा हाम्रो नेपालकै बिमा बजारको को लागि पनि ब्रोकरको आवश्यकता छ?
अनि नेपालकै बिमा बजारको लागि पनि ब्रोकर आवश्यक छ, दुवै तर्फबाट आवश्यक छ।
यसको लागि ब्रोकर दुवैतर्फबाट आवश्यक र
किनभनेदेखि अब ब्रोकरको भूमिका भने उनीहरूले जस्तै भनौँ न, अब अहिले पनि मतलब यो अरू लाइफ नन लाइफ कम्पनीहरूले पनि एजेन्टहरू चाहिँ उत्पादन गरेर एजेन्ट मार्फत बिजनेस ल्याइरहन हो होइन। अब आफै सबै इन्सुरेन्स कम्पनी आफै घर घर धाएर त ल्याएको बिजनेस होइन। त्यस्तै अब रिइन्सुरेन्सलाई पनि ब्रोकर मार्फत ल्याएर चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आफ्नो शब्दहरू हामीलाई केही जानकारीहरू दिनुभयो, पुनर्बिमा कम्पनीको बारेमा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। तपाईँको होल टिमलाई, स्पेसली बिजनेस प्लसलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, thank you sir. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारीज्यू। उहाँसँग हामीले पुनर्बिमा कम्पनी भनेको के हो, यसले बिमा क्षेत्रमा कस्ता कस्ता कामहरू गरिरहेका छ, यसबाट बिमा कम्पनीहरूले के के फाइदा लिइरहेका छ लगायतका विभिन्न विषयहरूमा चर्चा गर्यौँ। दर्शकवृन्द, बैंक र बिमाको आजको श्रृङ्खला सकिएको छ। बैंक र बिमाको नयाँ श्रृङ्खला लिएर फेरि हामी भेट्ने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।